एभ्रिवान, सो आज हामी नम्बर्सको बारेमा पढ्न गइरहेको छौँ। सो नम्बर्स मतलब धेरै प्रकारको नम्बर्स हुन्छ, जस्तै नेचुरल नम्बर भनेको काउन्टिङ नम्बर्सहरू होइन, जस्तै हामीले 1, 2, 3, 4, 5 यसरी यो काउन्टिङ नम्बरहरू छ नि, यिनीहरूले एकै तालमा भन्दाखेरि तिनीहरूलाई नेचुरल नम्बर भन्छ। र यदि नेचुरल नम्बरमा अगाडि यसरी जिरो एड भयो भने त्यसलाई होल नम्बर भन्छ, and it start from zero, 1, 2, 3, 4, 5 dot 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 यसरी डट डट डट, मतलब यो अझै कन्टिन्यू भइरहन्छ। तपाईँले जतिसम्म लेख्नुहुन्छ त्यतिसम्म नै it keep on increasing, right? So next number के छ भने हामीसँग, तपाईँसँग म अड नम्बरलाई इन्ट्रोड्युस गराउन चाहन्छु। अड नम्बर भनेको त्यस्तो नम्बर जो बिजोडी हुन्छ, like odd number, let's say 1, 3 and 5, 7, 9, 11, 13, 15, होइन? यो नम्बरहरू सबै अड नम्बर हो। And let's talk about even number, and even number भनेको त्यस्तो नम्बर जुन नम्बर इजिली डिभाइड हुन सक्छ, जस्तै बराबर छ है, 2, 4, 6, 8, होइन, एन्ड 10, 12 यसरी है। यो पनि गएको गएको थियो र यो 14, 16 यसरी कन्टिन्यू। र मोस्ट इम्पोर्टेन्ट है र अनयुजुअल टाइप अफ नम्बर चाहिँ हामी के भन्छौँ र एकदमै भिआइपी नम्बर भन्छु म चाहिँ यसलाई, and they are called prime numbers। यो प्राइम नम्बर भनेको के हो भने तपाईँले सिम्पल भाषामा बुझ्नु पर्दाखेरि चाहिँ त्यस्तो नम्बर जुन नम्बरहरू आफ्नो र वानको टेबल बाहेक अरू कुनै टेबलमा आउँदैन। Okay, so example 2, 3, 5, होइन, 7, not 9, 11, होइन, 13, 17, 19, होइन, एन्ड 23 यसरी यो पनि किप अन इन्क्रिजिङ हुन्छ। र तपाईँले यो प्राइम नम्बरको चाहिँ केही माथि पुगिसकेपछि त्यति सजिलो छुट्याउनु सक्नुहुन्न कि यो प्राइम नम्बर हो कि होइन भनेर। Okay, and next number is composite number। Composite number भनेको त्यस्तो नम्बर जुन चाहिँ दुई या दुईभन्दा बढी प्राइम नम्बर्सहरूलाई मिलाएर बनाएको नम्बरलाई कम्पोजिट नम्बर भन्छ। उसको नाममै छ कम्पोजिट, त्यही भएर है। अब प्राइम पनि हेर्नु न, प्राइम नम्बर एकदम उसलाई नाम पनि जस्तै हामीले सबै मिनिस्टरभन्दा अब अलिकति ठुलो मिनिस्टर प्राइम मिनिस्टर भन्छौँ नि, त्यसरी नै सबै नम्बरहरूमध्येको ठुलो नम्बर चाहिँ उहाँ हुनुहुन्छ, त्यही कारणले उहाँलाई हामी प्राइम नम्बर भन्छौँ। ओके, अब कम्पोजिट नम्बरहरू चाहिँ त्यस्तो नम्बर जुन नम्बर चाहिँ हामीले अरू दुईवटा प्राइम या दुईभन्दा बढी प्राइम नम्बरलाई मिलाएर बनाउन सकिन्छ। जस्तै 4 भयो होइन, किनकि फोरलाई दुईवटा prime, that is 2 into 2 गरेर बनाउन सकिन्छ नि त। एन्ड 6 भयो, सिक्सलाई पनि 2 इन्टु 3 गरेर बनाउन सकिन्छ। And next is 8, 2 into 4 र फोरलाई पनि अझै ब्रेक गऱ्यो भने 2 into 2 into 2, so तिनवटा टूले एट बनाउन सकिन्छौँ हामीले होइन। सो यसरी 9, 10, यो सबै यहाँ मैले जति पनि लेखेँ नि यिनीहरूलाई दुईवटा प्राइम नम्बरहरूले बनाउन सकिन्छ होइन त। 2 into 2 and 2 into 3, यसलाई 2 into 2 into 2, यसलाई 3 इन्टु 3, यसलाई 2 इन्टु 5 होइन। जस्तै अब 12लाई 2 into 2 into 2, 2 2 जा 4, 4 2 जा 8 होइन, 2 इन्टु 2, 4 इन्टु 3, ल होइन। यसरी अरू प्राइम नम्बरहरूबाट यदि कुनै पनि नम्बरलाई बनाउन सकिन्छ भने त्यो नम्बरहरूलाई चाहिँ हामीले कम्पोजिट नम्बर भनेर चिन्दछौँ। Okay, so these are some of numbers जुन तपाईँहरूलाई थाहा हुनुपर्छ। अब फ्याक्टर्स, अझै कुरा के पनि बुझ्नुपर्छ समटाइम्स हामीले फ्याक्टर्स भन्ने शब्द है। अब फ्याक्टर्स भनेको चाहिँ यस्तो हो, जस्तै तपाईँले एउटा इक्जाम्पल ल, यदि तपाईँहरूले चाहनुभयो, अब म तपाईँलाई फ्याक्टर्सको बारेमा पनि अझै बुझाउँछु। फ्याक्टर्स, सपोज 24को फ्याक्टर्सहरू के के हो? अब फ्याक्टर्स यसरी बुझ्दा पनि भयो है। यदि यो 24को फ्याक्टर्सहरू को को हो भन्दाखेरि वान हो अरे, टू हो अरे, एन्ड थ्री हो अरे, फोर, सिक्स, 12 होइन, एन्ड 24 इटसेल्फ। भन्नुको मतलब फ्याक्टर्स त्यो नम्बरहरू हो, कुनै पनि नम्बरको फ्याक्टर्स त्यो नम्बरहरू हुन्छ यदि त्यो नम्बरहरूले यसलाई डिभाइड गर्दाखेरि चाहिँ रिमाइन्डर जिरो आउनु पर्ने है, रिमाइन्डर चाहिँ जिरो आउनु पर्ने। यदि रिमाइन्डर जिरो आयो भने चाहिँ त्यो नम्बरहरू चाहिँ उसको फ्याक्टर्स। जस्तै यहाँ को छैन? फाइभ छैन नि। Let's see कि फाइभ यसको फ्याक्टर हो कि होइन, होइन? जस्तै यहाँ फाइभ फोर जार 20 होइन, फोर यहाँ जिरो, सो रिमाइन्डर आयो नि। That's why five is not a factor of 24 है। यसरी चाहिँ हामीले कुनै पनि नम्बरको फ्याक्टर्सलाई चाहिँ निकाल्न सक्छौँ। तर अब यहाँबाट कुनै एउटा नम्बर, जस्तै मैले थ्रीले हेरेँ भने 24लाई जान्छ, थ्री एट जार 24 होइन, जिरो जिरो। त्यसरी थ्री नहेरेर मैले अब सिक्स हेरेँ भने पनि 24लाई सिक्स फोर जार 24 होइन, 12 टू जार 24। यसरी देख्नुभयो नि, कुनै पनि नम्बर यदि डिभाइड गर्दाखेरि रिमाइन्डर चाहिँ जिरो आउँदैछ भने त्यो डिभाइड गर्ने नम्बर चाहिँ त्यो नम्बरको फ्याक्टर्स अरे। ओके, सो यति हो नम्बर्सको बारेमा। एन्ड नम्बर्सको बारेमा जान्न चाहिँ हामीलाई एकदमै इम्पोर्टेन्ट छ for our future classes, so that's why. So यदि काहीँ तपाईँले बुझ्नु भएन भने भिडियोलाई फेरि रिभाइज गरेर हेर्नु होला एन्ड नोट्सहरू पनि बनाउनु होला। And thank you, so best of luck. तपाईँहरूको इक्जाम प्रिपरेसन्स कस्तो चल्दैछ? I hope एकदमै राम्रो चल्दैछ र यो छुट्टीलाई मजाले युज गर्नुहोला र तपाईँको डाउट्सहरू मलाई कमेन्ट सेक्सनमा लेखिदिनु होला। I am going to make a video for that, so thank you for watching.